अब सट्ट यसरी भ्लग बनाउनु पर्यो कि सरर। अनि के छ त साथीहरू, नेपालमा राजा आउने भयो त? आउँछन् कि आउँदैनन् राजा? साँच्चै आउँछन् राजा कि आउँदैनन्? के छ तपाईँहरूको प्रतिक्रिया दिनुहोस् हैन। आफू त सर माटमा हिँडियो। अब यस्तो राम्रो फुल फुलेको छ कि है, यस्तो राम्रो छ यो। यो फुल टक्क लिएर गएर रोप्नु पर्ने हो, तर रोपेको छैन। के हुँदैछ त? यस्तै छ, गर्मी बढ्दैछ कोरियामा, घाम बढिरह होइन, घाम धेरै धेरै हुँदैछ, एकदम गर्मी बढ्दैछ। यो हेर्नु फुल, यस्तो राम्रो फुल फुलेछ, ओहो यस्तो मजाले फुल फुलेर हाम्रो कम्पनीले यस्तो राम्रो बनाएको कि फुल फुलेर कम्पनी यही हो होइन। हेर्नु सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु कम्पनीको बारेमा। अनि कि त्यसपछि कि होइन, अनि यसरी हेर त गुलाबको फुल क्या मिठो बास्ना आयो सर, यस्तो मिठो बास्ना आउँछ, यस्तो राम्रो फुल छ। हाम्रो दाजुहरू सुतिरहनु भएको छ होला, सबैजना नाइट ड्युटी गर्ने, कोहीले डे ड्युटी गर्ने, यस्तै छ होइन। ऊ वहाँ परदेखि हेर्नु, यस्तै छ जिन्दगी के एक सफर हे। ल आज त 2 नम्बर डिपार्ट मात्रै काम रहेछ त, 3 नम्बर डिपार्ट पनि बन्द रहेछ आज, 3 नम्बर डिपार्ट पनि बन्द रहेछ, डिपार्ट सब बन्द रहेछन् आज, सबैको छुट्टी रहेछ। हाम्रो त्यही होस्टेल एउटा यस्तो छ यो होइन, यो होस्टेल चाहिँ माथि कोरियनहरू बस्छ, तल चाहिँ हाम्रो इलिगल दाईहरू बस्छ। कसैलाई इलिगलहरूलाई त काम चाहियो भने यताउता भिजा सकिएको दाईहरू साथीहरू भाइहरू जो भए पनि उहाँहरू चाहिँ आउन सक्नुहुन्छ। यस्तो राम्रो फुल फुल्ने कम्पनी छ अनि नआएर हुन्छ त। ल हेर्नु कति राम्रो फुल फुलिएको कम्पनी छ, त्यही भएर यस्तो राम्रो छ होइन। अब मैले तपाईँहरूलाई टक्क अगाडिको भागहरू ल हेर्नु है सबैजनाले, यो सिटिआर कम्पनी हो, सिटिआर भन्ने कम्पनी त्यही हो होइन, ठुलो कम्पनी छ यो यतापट्टिको। अनि अब यतापट्टि चाहिँ यो छ, यो पनि सिटिआरकै हो, सामान राख्ने गोदाम जस्तो छ। सेक्युरिटी गार्ड सहितको छ कि यहाँ त टक्क, यहाँ सेक्युरिटी गार्ड बस्ने ठाउँ छ, यो चाहिँ सेक्युरिटी गार्ड बस्ने हो, सिटिआर सेक्युरिटी गार्ड छन् त्यता। यस्तो राम्रो विकसित छ। हामीले पनि यो ऐना लिएर गएको थियौँ, यो राम्रो लुकिङ ग्लास राम्रो लाग्दो रहेछ, तर ढुङ्गाले हानेर सब फुटालिदियो कि हाम्रो गाउँमा त। हामीले यहाँ पैसा उठाएर लिएर गएर राखेका थियौँ, सब केटाहरूले अब झ्याप तालमा कि सोल्टीहरू होइन, टक्क ढुङ्गाले हानिदिने होइन, अनि त्यसपछि टक टक फुटालिदिने, बर्बाद पारिदियो नि त। अब के भन्नु खै। ल यो कन्टेनर सब विदेश जाने कन्टेनर हो, सब विदेश जानलाई यस्तो सामान गरेर कन्टेनरमा। यहाँको सामान प्रायः जसो कता जर्मनीतिर जान्छ अरे, अनि गएर चाइनामा, अमेरिका कहाँ कहाँ जान्छ भन्थे। यो चाहिँ पार्किङ हो होइन, गाडीहरूको पार्किङ। अब यताबाट चाहिँ यो पनि एउटा सानोतिनो कम्पनी नै छ, यहाँ कम्पनी कम्पनी छन्। अब कता देखाउनु के भन्नु खै कसलाई, सब होटेलले कम्पनी खोलेर बर्बाद पारिसक्यो कोरिया। यस्तो पनि के भन्नु खै, सबैतिर कम्पनी कम्पनी जताततै। यहाँ पनि कम्पनी छ, यहाँ प्रायः सब सिएनसी छन् है, सिएनसी हाम्रो पनि सिएनसी नै हो। अब सिएनसी चाहिँ अब गर्मीमा अलिकति कम काम हुन्छ, यो पनि सिएनसी कम्पनी नै हो यताको पनि। यो पनि यता पनि तल पनि सिएनसी, यो पनि सिएनसी, सिएनसी नै सिएनसी छन् कि। यो पनि सिएनसी हो, अब शनिबार आइतबार अब काम सुक्दै गएको। अहिले कोरियामा प्रायः जसो कम्पनीहरूको काम कमै छ। शनिबार आइतबार कमै चल्छन्, कम मात्रामा चल्छन्, कमै हुन्छ। पहिले पहिले चल्थ्यो, अहिले स्यालेरी बढ्दै गयो, काम कम हुँदै गयो, यस्तै छ। तर रिल्याक्स गर्नु चाहिँ छोड्नुहुन्न है। कम्पनीमा काम भएन भनेर टेन्सन लिने, अनि निन्द्रा नलाग्ने, नसुत्ने, उसको काम भयो मेरो भएन भनेर पिर मान्ने, त्यो चाहिँ नगर्नु है कसैले पनि। सबैले आफ्नो आफ्नो कर्म खाने हो, आफ्नो आफ्नो काम गर्ने हो, आफ्नो आफ्नो पैसा बुझ्ने हो। टक्क लाएर होइन सबैजनाले मिलिजुली गर्नुपर्छ। यो सिएनसी हो, यो पनि सिएनसी नै हो। यो छ नि, यो साथीहरू के छ भने आगोलाई हुँदाखेरि सुहागीको यस्तो मजाले पानी आउँदो रहेछ, यसमा मजाले पानी आउँदो रहेछ कि आगो लागि भयो भने निभाउनलाई। कायदाको पानी सुविधा। यङसान्सी भन्छ यतापट्टि। घाम अलि चर्कियो क्या, घाम नचर्किएको भए अलि राम्रो आउँथ्यो होला भिडियो। घाम चर्किँदाखेरि अलिकति धमिलो धमिलो भयो होला। त्यहाँ हाम्रो बुढाबाले के गरिरहन्, बाख्रा पालिएको थियो त्यहाँ, बाख्रा छन् कि बेचेको नि, एउटा बोका बेच्ने हो भन्थे, बेचे कि के गरे सोध्नु पर्ला। बेचिसकेका रहेछन् भने ठिकै छ, नबेचे ल यत्रो ठुल्ठुलो पहाड छ कोरियामा, कसले छैन भन्छ पहाड? पहाड छ नि, जङ्गल छ, तर बाघ भालु चाहिँ हुन्न है। यहाँ चाहिँ बँदेल हुन्छ धेरै जसो, अनि वन बाख्रा भन्छ नि, के भन्छ त्यसलाई, मृग, मृगहरू भन्छ, मृगलाई नोरु भन्छ होइन। अब बँदेललाई त जङ्गली थेजी भइहाल्यो, नोरु हुन्छ। यता जाउँ है त खेततिर, खेत रोपिसकेछन् धेरै जसो। ए गाडी आउने, ऊ यहाँ दुई तिनवटा गाई छन्, यी गाई के गरिरहन्, बसिरहेको रहेछन्। गाई फार्म हो यो, भाडामा रहेछ त, मेमे भनेको यो चाहिँ बिक्रीमा रहेछ, भाडा भन्दा पनि बिक्री भनौँ, फार्म बिक्रीमा रहेछ। कोही छ किन्ने इच्छुक? इच्छुक छ भने भन्नु है। पानीको सुविधा छ सर, यस्तो राम्रो पानी खुलामा। के भने बुढाबाले ल खेत रोपिसकेछन् त, कहीँ कति ठाउँमा खेत रोपिसके, तर अलि घाम चर्कियो क्या, अहिले घाम चर्किने बेला रहेछ, अहिले बाहिर निस्किने टाइम अलि। तर नेपाल चाहिँ गर्मी चाहिँ छैन है, घाम त छ तर नेपाल जतिको अलि छैन। ओ यहाँ बाख्रा थिए, बाख्रा हेर्न जानु पर्यो यताबाट। बाख्रा पनि भित्रै होला नि घाममा, घाम चर्किएर बाख्रा कुखुरा के के थिए। यो खाम फल्दै रहेछ, स्याउको बुटो छ, बुटा छन्, अनि आल्चा छ, खाम छ, कुखुरा छन् यहाँ। के आगो लगाएर रहेछन् बुढाबाले, पुरै धुवै धुवा भएको त, किन यस्तो छ? मैले यहाँ बाख्रा फार्म देखाउँछु भनेर कि, ल हेर्नु बाख्रा पलाइ यस्तो छ कि यहाँ, यति राम्रो छ। ए बोका पनि छ, यो पाठो रहेछ सानो एउटा। ल हेर्नु बाख्राहरू, बुढो बोका थियो बेचेछ कि रहेछ उतापट्टि। कुखुरा थिए, कुखुरा हटाए। मुनि मुनि ला ला, मुनि मुनि ला ला, यस्तो काइदाको एउटा पाठो काइदाको रहेछ, बेच्छ कि बुढाले कुरा गरेर लानु पर्ला। काइदाको पाले रहेछ, जाम होइन। खेत रोपेर पनि हिलेर राखिया रहेछन्।
हिलो बनाएर। तर तल तल रोपिसकेर ल्याएर यो स्याउको रुख कति राम्रो स्याउ फले। अब 2-3 महिनापछि यस्तो राम्रो फल्छ यहाँ। यति जग्गामा पनि कति राम्रो स्याउ फलाएर कति राम्रो उत्पादन गरेर बेच्छन् भोटेहरूले। अब के भन्नु यिनलाई, व्यापार छ, बिक्री हुन्छ, अब बेच्नै पर्यो, नबेचेर भएन। जे उत्पादन गरे पनि बिक्छ। उता उता जाने र क्षेत्र पनि ट्र्याक्टरहरू हेर्न, तर अहिले त रोपिसकेछन् सबै। यस्तो उता घाममा नजाउँ होला, त्यो हाइवे छ त्यहाँ, गाडी कुदिरहन्। यतैबाट फर्क्यौँ होला हौ, घाममा नजाउँ भयो, घाममा गएर भन्दा घाम चर्को घामले पोल्छ, फोकटमा किन जानु है।